नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा सर्त विनियमावलीको परिच्छेद 7 बढुवा सम्बन्धी व्यवस्था बारेमा हामी आज छलफल गर्छौँ। यसमा विनियम 53 छ। विनियम 53 मा बढुवाको लागि उम्मेदवार हुन आवश्यक पर्ने अवधि। अब यसको उपविनियम 1 मा प्राधिकरणको सेवाको पदमा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन, कार्यक्षमता मूल्याङ्कन तथा आन्तरिक प्रतियोगिताबाट हुने बढुवाको लागि उम्मेदवार हुन बढुवाको फारम भर्ने अन्तिम मितिसम्म देहाय बमोजिमको सेवा अवधि पुगेको हुनुपर्छ। अब खण्ड कमा छ, अधिकृत स्तर तह 12 को पदमा बढुवा गर्दा तह 11 को पदमा कम्तीमा 4 वर्ष सेवा अवधि पुरा गरेको र कार्य सम्पादन मूल्याङ्कनको आधारमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने सम्बन्धित सेवाका सम्भाव्य उम्मेदवारहरू मध्येबाट पदपूर्ति समितिको सिफारिसमा ज्येष्ठता र कार्यकुशलताको आधारमा बढुवा गरिनेछ। त्यस्तै खण्ड ख, अधिकृत स्तर तह 11 मा बढुवा हुनको लागि प्राविधिक सेवाको हकमा सम्बन्धित सेवा भित्र तह 10 को पदमा र प्रशासन सेवाको हकमा सम्बन्धित समूहभित्रको तह 10 को पदमा 4 वर्ष अस्थायी सेवा अवधि पुरा गरेको हुनुपर्नेछ। खण्ड ग, अधिकृत स्तर तह 10 को पदमा बढुवा हुनको लागि सम्बन्धित समूहभित्र तह 9 को पदमा 4 वर्ष अस्थायी सेवा अवधि पुरा गरेको हुनुपर्नेछ। तर कानुन र सर्वे उपसमूहको तह 10 को पदमा बढुवा हुनको लागि सम्बन्धित सेवा समूह र उपसमूहको तह 9 को पदमा 4 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्नेछ। त्यस्तै खण्ड घमा छ, तह 9 र सो भन्दा मुनिको अधिकृत स्तर तह 8, तह 7 र तह 6 को पदमा बढुवा हुनको लागि जुन पदको लागि उम्मेदवार हुने हो सो पदभन्दा एक तह मुनिको सम्बन्धित सेवा समूह र उपसमूहको पदमा 4 वर्ष अस्थायी सेवा अवधि पुरा गरेको हुनुपर्नेछ। त्यस्तै खण्ड अङ्गमा छ, सहायक स्तरका तह 5 र तह 4 को पदमा बढुवा हुनको लागि जुन पदको लागि उम्मेदवार हुने हो सो पदभन्दा एक तह मुनिको सम्बन्धित सेवा समूह र उपसमूहको पदमा 3 वर्ष अस्थायी सेवा अवधि पुरा गरेको हुनुपर्नेछ। त्यस्तै उपविनियम 2 मा छ, उपविनियम 1 को क, ख, ग, घ र अङ्गमा जुनसुकै कुरा लेखिएको भए तापनि महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रमा स्थायी बसोबास भएका कर्मचारीको उल्लिखित सेवा अवधिमा 1 वर्ष कम सेवा अवधि भए पनि बढुवाका लागि सम्भाव्य उम्मेदवार हुनेछ। त्यस्तै उपविनियम 3 मा बढुवाको लागि अनुसूची 7 मा तोकिएको आवश्यक शैक्षिक योग्यता र उपविनियम 1 बमोजिमको सेवा अवधि पुग्ने कर्मचारी सम्बन्धित सेवाको एक तह माथिको पदमा आन्तरिक प्रतियोगितामा सम्भाव्य उम्मेदवार हुन पाउनेछ र आन्तरिक प्रतियोगितामा भाग लिँदा समूह र उपसमूह परिवर्तन हुने भएमा जुन पदको लागि आवेदन गर्ने हो सो पदमा खुला प्रतियोगिताबाट नियुक्त हुन अनुसूची 7 मा तोकिएको शैक्षिक योग्यता र उपविनियम 1 बमोजिमको सेवा अवधि समेत पुगेको हुनुपर्नेछ। त्यस्तै उपविनियम 4, कम्प्युटर उपसमूहका पदका आन्तरिक प्रतियोगितामा अन्य उपसमूहका कर्मचारी सम्भाव्य उम्मेदवार हुन पाउने छैन।
उपविनियम 5 मा सेवा समूह र उपसमूह परिवर्तन भएका कर्मचारीको हकमा साबिकको सेवा समूह र उपसमूहमा काम गरेको सेवा अवधि समेत गणना गरिनेछ। त्यस्तै विनियम 54 मा बढुवाका लागि उम्मेदवार हुन बन्देज। देहायको अवस्थामा कर्मचारी बढुवाका लागि उम्मेदवार हुन पाउने छैन। खण्ड क मा छ नसिहत पाएकोमा नसिहत पाएको मितिले एक वर्षसम्म। खण्ड ख निलम्बन भएकोमा निलम्बन अवधिभर। खण्ड ग बढुवा रोक्का भएकोमा रोक्का भएको अवधिभर। खण्ड घ मा तलब वृद्धि, ग्रेड रोक्का वा घटुवा भएकोमा सो अवधिभर। त्यस्तै खण्ड ङ मा फौजदारी अभियोगमा पूर्व पक्षका लागि थुनामा रहेको भएमा सो अवधिभर। त्यस्तै खण्ड च मा तोकिएको अवधिभित्र बढुवाका लागि आवेदन फारम नभरेमा। त्यस्तै अर्को विनियम छ 55 बढुवाको सूचना र दरखास्त। अब यसको उपविनियम 1 मा प्राधिकरणको रिक्त पदमा बढुवा गर्दा पदपूर्ति समितिले विनियम 15 बमोजिम प्रतिशत निर्धारण गरी छुट्याइएको पदमा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनका आधारमा कार्यक्षमताको मूल्याङ्कनको आधारमा बढुवा गर्न 30 दिनको सूचना कुनै राष्ट्रिय स्तरको दैनिक पत्रिका, प्राधिकरणको वेबसाइट र प्राधिकरणको कार्यालयको सूचना पाटीमा टाँस गर्नुपर्नेछ। त्यस्तै उपविनियम 2 मा उपविनियम 1 बमोजिम प्रकाशित सूचनाको म्यादभित्र सम्बन्धित उम्मेदवारले पदपूर्ति समितिले बढुवाको सूचनामा उल्लेख गरेको प्राधिकरणको कार्यालयमा बढुवाका लागि निर्धारित दरखास्त फारम भरी बढुवाको लागि आवश्यक आधार पूरा गरेका प्रमाणपत्र एवं शैक्षिक योग्यताका प्रमाणपत्रहरूका प्रतिलिपि साथ राखी दरखास्त पेश गर्नुपर्नेछ। उपविनियम 3 उपविनियम 2 बमोजिम फारम नभरेको कर्मचारीलाई बढुवा प्रक्रियामा सामेल गराइने छैन र निजले बढुवाको निर्णय विरुद्ध उजुर गर्न पाउने छैन। अर्को छ विनियम 56 बढुवाको प्रक्रिया नरोकिने। अब यसको उपविनियम 1 छ कुनै पनि कर्मचारीलाई विभागीय कारबाहीका लागि प्रक्रिया सुरु भएको कारणले मात्र बढुवाको कारबाहीमा संलग्न हुनबाट रोकिने छैन। उपविनियम 2 बढुवाको सिफारिसमा परेको कर्मचारीहरूको सिफारिसपछि विभागीय कारबाहीका लागि प्रक्रिया सुरु भएको रहेछ भने विभागीय कारबाहीको अन्तिम टुङ्गो लागेपछि विभागीय कारबाहीमा तलब वृद्धि, ग्रेड रोकाको सजाय पाएको वा बढुवा रोकाको सजाय पाएकोमा सो सजाय भुक्तान भएपछि र नसिहत पाएको अवस्थामा नसिहत पाएको मितिले एक वर्षपछि लागू हुने गरी बढुवा भएको पदमा नियुक्ति दिइनेछ। सचेत गराइएको अवस्थामा बढुवा नियुक्ति रोकिने छैन। अर्को छ विनियम 57 ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा। यसको उपविनियम 1 मा पदपूर्ति समितिले ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवाको लागि सिफारिस गर्दा बढुवा हुने पदभन्दा एक तह मुनिको पदमा सबैभन्दा बढी सेवा अवधि भएका उम्मेदवारलाई देहाय बमोजिमको आधारमा बढुवाको सिफारिस गर्नेछ। खण्ड क मा छ बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन जति वर्ष सेवा अवधि आवश्यक पर्ने हो पछिल्लो त्यति वर्षको कार्य सम्पादन मूल्याङ्कनको औसतमा 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको।
खण्ड ख मा छ, सहायक स्तरको तह 5 को पदको लागि कम्तीमा एसएलसी वा सो सरहको शैक्षिक योग्यता भएको। अधिकृत स्तरको पदका लागि देहाय बमोजिमको योग्यता भएको हुनुपर्नेछ। अधिकृत तह 7 वा सोभन्दा माथिको पदको लागि सम्बन्धित सेवा समूहमा सम्बन्धित विषयमा कम्तीमा स्नातक तह वा सो सरहको तथा अधिकृत तह 6 को पदको लागि सम्बन्धित सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता भएको। अर्को छ, हाल बहाल रहेको तहमा भौगोलिक क्षेत्रमा काम गरे बापत विनियम 63 बमोजिम पूरा अङ्क प्राप्त गरेको तर भौगोलिक क्षेत्रमा काम गरे बापत पूरा अङ्क प्राप्त गरेको सम्भाव्य उम्मेदवार नभएमा वा छुट्याइएको रिक्त पदमा सम्भाव्य उम्मेदवार नपुग हुने अवस्थामा भएमा त्यस्तो पदमा भौगोलिक क्षेत्रमा काम गरे बापत पूरा अङ्क प्राप्त नगरेको कर्मचारीलाई पनि सम्भाव्य उम्मेदवार कायम गरी बढुवा गरिनेछ। त्यस्तै उपविनियम 2 मा उपविनियम 1 को खण्ड ग को उपखण्ड आ को प्रतिबन्धात्मक वाक्यांश बमोजिम सम्भाव्य उम्मेदवार बढुवा भएमा त्यस्तो कर्मचारीको ज्येष्ठता सोही उपविनियम बमोजिम बढुवा हुने कर्मचारीभन्दा पछि हुने गरी कायम गरिनेछ। त्यस्तै उपविनियम 3 मा छ, यस विनियम बमोजिम गरिने बढुवाको कारबाही सम्पन्न गरी सिफारिस गरेपछि मात्र कार्यक्षमता मूल्याङ्कन गरिने बढुवाको सिफारिस गर्नुपर्नेछ। त्यस्तै उपविनियम 4 मा छ, ज्येष्ठता र कार्य सम्पादन कार्यक्षमता मूल्याङ्कनमा समान अङ्क प्राप्त गर्ने कर्मचारीको बढुवा क्रम सेवाको ज्येष्ठताको आधारमा गरिनेछ। उपविनियम 4 5 मा छ, उपविनियम 4 बमोजिम कर्मचारीको सेवाको ज्येष्ठता निर्धारण देहायका आधारमा गरिनेछ। यसको अ नम्बरमा छ, कमा हाल बहाल रहेको पदमा नियुक्ति वा बढुवा भएको मिति। खण्ड ख मा छ, खण्ड क बमोजिम ज्येष्ठता निर्धारण हुन नसकेमा हाल बहाल रहेको पदभन्दा एक तह मुनिको पदमा नियुक्ति वा बढुवा भएको मिति र सोबाट पनि ज्येष्ठता निर्धारण हुन नसकेमा सो मुनिको पदमा नियुक्ति वा बढुवा भएको मिति। त्यस्तै खण्ड ग मा छ, खण्ड ख बमोजिम पनि ज्येष्ठता निर्धारण हुन नसकेमा खुला प्रतियोगिताद्वारा सिफारिस गरिएको एकीकृत योग्यता क्रम। त्यस्तै खण्ड घ मा छ, खण्ड ग बमोजिम पनि ज्येष्ठता निर्धारण हुन नसकेमा जन्ममिति अनुसार ज्येष्ठता क्रम। कार्यक्षमता मूल्याङ्कन यो विनियम 58 मा छ, कार्यक्षमता मूल्याङ्कनका आधारमा हुने बढुवा। यसको विनियम 1 छ, कार्यक्षमता मूल्याङ्कनद्वारा बढुवा गर्दा देहायको आधारहरूमा पाएको अङ्कको कुल योगमा सबैभन्दा बढी अङ्क प्राप्त गरेको आधारमा बढुवा योग्यता क्रम कायम गरी बढुवा सिफारिस गर्नुपर्नेछ। कमा छ, कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, भौगोलिक आधारमा वर्गीकृत क्षेत्रमा काम गरे बापत 15 अङ्क, तालिम बापत 3 अङ्क। त्यस्तै विनियम 59 मा छ, कार्य सम्पादन मूल्याङ्कन। यसको उपविनियम 1 मा छ, प्राधिकरणका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन फारम भर्दा अनुसूची 13 मा उल्लेखित ढाँचा र निर्देशनका आधारमा भर्नुपर्नेछ। त्यस्तै उपविनियम 2 मा कार्य सम्पादन मूल्याङ्कन प्रयोजनका लागि अङ्क गणना गर्दा बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन जति वर्षको सेवा अवधि आवश्यक पर्ने हो पछिल्लो त्यति वर्षको कार्य सम्पादन मूल्याङ्कन अङ्कको औसतबाट हिसाब गरिनेछ। उपविनियम 3 मा कार्य सम्पादन मूल्याङ्कन गर्दा विनियम 60 को अधीनमा रही सुपरिवेक्षकले बढीमा 25 अङ्क, पुनरावलोकनकर्ताले बढीमा 10 अङ्क र पुनरावलोकन समितिले बढीमा 5 अङ्क दिन सक्नेछ। तर तह 1, तह 2, तह 3 र तह 4 को हकमा पुनरावलोकनकर्ताले अधिकतम 15 अङ्कसम्म दिन सक्नेछ। त्यस्तै उपविनियम 4 मा कार्य सम्पादन मूल्याङ्कन गर्दा एक तह माथिको सम्बन्धित निकटतम अधिकृत कर्मचारीले सुपरिवेक्षक र सुपरिवेक्षकभन्दा एक तह माथिको सम्बन्धित निकटतम अधिकृत कर्मचारीले पुनरावलोकनकर्ता भई कार्य सम्पादन मूल्याङ्कन कार्य गर्नेछ। सहायक स्तरको कर्मचारीको हकमा सम्बन्धित अधिकृतले सुपरिवेक्षक भई कार्य गर्नेछ। तर मुख्य प्रशासकीय अधिकृत सुपरिवेक्षक भएको अवस्थामा सुपरिवेक्षक र पुनरावलोकनकर्ता दुवैको हैसियतले मूल्याङ्कन गर्नेछ। त्यस्तै उपविनियम 5 मा छ, प्रत्येक कर्मचारीले आर्थिक वर्ष समाप्त भएपछि श्रावण 7 गतेभित्र आफ्नो गत वर्षभरिमा सम्पादन गरेका मुख्य मुख्य कामको विवरणहरू भरी दुई प्रति कार्य सम्पादन मूल्याङ्कन फारम सम्बन्धित कार्यालयमा दर्ता गराई आफ्नो सुपरिवेक्षक समक्ष पेश गर्नुपर्नेछ। त्यस्तै उपविनियम 6, उपविनियम 5 बमोजिम दर्ता भई आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम सुपरिवेक्षकले श्रावण मसान्तभित्र मूल्याङ्कन गरी पुनरावलोकनकर्ता समक्ष पेश गरिसक्नुपर्नेछ। त्यस्तै उपविनियम 7 मा पुनरावलोकनकर्ताले आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम 15 दिनभित्र मूल्याङ्कन गरी पुनरावलोकन समिति समक्ष पेश गर्नुपर्नेछ। पुनरावलोकन समितिले आफू समक्ष प्राप्त हुन आएका कार्य सम्पादन मूल्याङ्कन फारममा भाद्र मसान्तभित्र मूल्याङ्कन गरी सक्नुपर्नेछ। त्यस्तै उपविनियम 8 मा उपविनियम 7 बमोजिम कार्य सम्पादन मूल्याङ्कन फारमको मूल्याङ्कन सम्पन्न भइसकेपछि पुनरावलोकन समितिका सदस्यहरूले सिलबन्दी खामको बन्द बन्दमा दरखास्त गरी प्रमाणित गरी एक प्रति प्रशासन शाखामा र एक प्रति पदपूर्ति समितिमा कार्तिक मसान्तभित्र आइपुग्ने गरी पठाउनु पर्नेछ। त्यस्तै उपविनियम 9 मा छ, उपविनियम 8 बमोजिम पदपूर्ति समितिमा प्राप्त भएको 15 दिनभित्र प्राप्त सिलबन्दी खामहरूलाई एकमुष्ट खामबन्दी गरी पदपूर्ति समितिका सदस्यहरूको समेत बन्द बन्दमा दरखास्त गरी गराई सुरक्षित साथ गोप्य राख्नुपर्नेछ। त्यस्तै उपविनियम 10 मा समयभित्र कुनै कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन फारम पेश हुन वा दाखिल हुन नआएको कारणले पदपूर्ति समितिले आफ्नो काम कारबाही रोक्न बाध्य हुने छैन। त्यस्तै अर्को छ 11 उपविनियम, कुनै कर्मचारीले कुनै वर्षको कार्य सम्पादन मूल्याङ्कन फारम नभरेमा त्यस आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन बापत निजलाई सो आर्थिक वर्षको लागि कुल पूर्णाङ्कको 50% अङ्क दिइनेछ। यस विनियम उपविनियम 12 मा छ, यस विनियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कर्मचारीले समयावधि भित्र आफ्नो कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता गरी सुपरिवेक्षक समक्ष पेश गरेको तर सम्बन्धित मूल्याङ्कनकर्ताबाट समयावधि भित्र मूल्याङ्कन भएको रहनेछ भने सम्बन्धित विभागीय प्रमुखले उचित र मुनासिब कारण खुलाई बहालवाला मूल्याङ्कनकर्ताबाट मूल्याङ्कन गराउन सक्नेछ। अर्को उपविनियम 13 छ, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्नका लागि पुनरावलोकन समितिको बैठक राख्ने जिम्मेवारी मुख्य प्रशासकीय अधिकृत र कर्मचारी प्रशासन हेर्ने प्रमुखको हुनेछ। त्यस्तै उपविनियम 14, प्राधिकरणका अधिकृत कर्मचारीको हकमा कार्य सम्पादन मूल्याङ्कन गर्ने प्रयोजनको लागि पुनरावलोकन समितिमा रहने पदाधिकारीहरू देहाय बमोजिम हुनेछ। खण्ड क मा छ अधिकृत स्तर 12 तहको कर्मचारीको हकमा मुख्य प्रशासकीय अधिकृत अध्यक्ष, समितिले तोकेको सदस्य। खण्ड ख मा छ अधिकृत स्तरका तह 8, तह 9, तह 10 र तह 11 का कर्मचारीको हकमा। उपखण्ड अ मा छ मुख्य प्रशासकीय अधिकृत अध्यक्ष, आ मा छ सम्बन्धित उप कार्यकारी निर्देशक सदस्य, त्यस्तै ईमा छ प्रशासन हेर्ने उप कार्यकारी निर्देशक सदस्य। तर सोझै मुख्य प्रशासकीय अधिकृत मातहत रहेको विभाग वा कार्यालयका कर्मचारी प्रशासन हेर्ने उप कार्यकारी निर्देशक मातहतका कर्मचारीको मूल्याङ्कन गर्दा खण्ड आ बमोजिमको सदस्यको रूपमा मुख्य प्रशासकीय अधिकृतले तोकेको तह 12 को अधिकृत सदस्य हुनेछ। त्यस्तै खण्ड ग मा छ तह 5, तह 6 र तह 7 का कर्मचारीको हकमा सम्बन्धित उप कार्यकारी निर्देशक अध्यक्ष, आमा सम्बन्धित निर्देशक वा क्षेत्रीय प्रमुख सदस्य, निर्देशक नभए सम्बन्धित कार्यालयको वरिष्ठतम अधिकृत। ईमा छ जनसाधन विभागका निर्देशक सदस्य, तर देहायको अवस्थामा देहाय बमोजिम हुनेछ। अब यसको 1 नम्बरमा छ सोझै मुख्य प्रशासकीय अधिकृत मातहत रहेका विभाग वा कार्यालयको कर्मचारीको मूल्याङ्कन गर्नुपर्दा उपकार्यकारी निर्देशक प्रशासन अध्यक्ष रहनेछ। नम्बर 2 मा छ जनसाधन विभागका कर्मचारीको मूल्याङ्कन गर्दा खण्ड आ बमोजिमको सदस्यको रूपमा उपकार्यकारी निर्देशकले तोकेको तह 11 अधिकृत सदस्य हुनेछ। नम्बर 3 मा लेखा समूहका कर्मचारीको हकमा लेखा विभागको निर्देशक सदस्य हुनेछ। नम्बर 4 मा छ खण्ड क, ख र ग बमोजिम गठित मूल्याङ्कन समितिको सचिवालयको रूपमा बढुवा सिफारिस महाशाखा रहनेछ र सचिवको कार्य बढुवा सिफारिस महाशाखा प्रमुखले गर्नेछ। त्यस्तै 5 मा छ समान तहको कर्मचारी सुपरिवेक्षक मूल्याङ्कनकर्ता एवं मूल्याङ्कन समितिको अध्यक्ष वा सदस्य हुने छैन। त्यस्तै विनियम उपविनियम 15 मा छ कार्य सम्पादन मूल्याङ्कन फारमको अङ्क गोप्य हुनेछ। त्यस्तै उपविनियम 16 मा छ पुनरावलोकनकर्ता नै सुपरिवेक्षक भएको अवस्थामा पुनरावलोकन समितिमा 2 जना सदस्य मात्र रहनेछ। त्यस्तै उपविनियम 17 मा कार्य सम्पादन मूल्याङ्कन फारम भर्दा पूर्ण विवरण नभर्ने, अङ्क र अक्षरमा कुल प्राप्ताङ्क उल्लेख नगर्ने, तोकिएको ठाउँमा मूल्याङ्कन अङ्क उल्लेख नगर्ने, हस्ताक्षर नगर्ने, टिपेक्स प्रयोग गर्ने एवं अनावश्यक केरमेट गरी अविश्वसनीय एवं लापरवाहीपूर्ण ढङ्गबाट कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने वा मूल्याङ्कन गर्ने सम्बन्धित कर्मचारी सुपरिवेक्षक, पुनरावलोकनकर्ता वा पुनरावलोकन समितिका पदाधिकारीलाई विभागीय कारबाही गरिनेछ। त्यस्तै उपविनियम 18 मा उपकार्यकारी निर्देशकले कार्य सम्पादन मूल्याङ्कन फारम भर्नको लागि तोकिएको समय समाप्त भएको मितिले 15 दिनभित्र प्राधिकरणमा प्राप्त हुन आएको र प्राप्त हुन नआएका कार्य सम्पादन फारमहरू यकिन गरी राख्ने व्यवस्था मिलाउनु पर्नेछ। त्यस्तै उपविनियम 19 मा छ प्राधिकरणले अध्ययन वा तालिममा पठाएको अवधिको वा निलम्बन भएको अवधिको कार्य सम्पादन मूल्याङ्कन बापत त्यस्तो अध्ययन वा तालिममा जानुभन्दा वा निलम्बनमा पर्नुभन्दा तत्काल अघिको वर्षमा जति अङ्क पाएको छ सोही अनुपातमा नै अङ्क गणना गरिनेछ। अध्ययन वा तालिममा गएको वा निलम्बनमा रहेको अवधिको कार्य सम्पादन मूल्याङ्कन फारम भर्नुपर्ने छैन। त्यस्तै उपविनियम 20 मा छ असाधारण बिदा र गैलकटी बसेका अवधिलाई काटाएर मात्रै सम्भाव्य उम्मेदवारको हिसाब गरिनेछ र त्यस्तो असाधारण बिदाको अवधिको कार्य सम्पादनको मूल्याङ्कन फारम भरिने छैन। अर्को उपविनियम 21 छ। असाधारण बिदा बसेको अवधि सम्भाव्य उम्मेदवारको लागि गणना गरिने छैन र त्यस्तो बिदाको अवधिको कार्य सम्पादन मूल्याङ्कन बापत कुनै अङ्क दिइने छैन। उपविनियम 22 मा वार्षिक रूपमा गरिने कार्य सम्पादन मूल्याङ्कन बापत 95% भन्दा बढी वा 75% भन्दा कम अङ्क प्रदान गरेकोमा सोको स्पष्ट कारण खुलाउनुपर्छ। यसरी कारण नखुलाई सो अङ्क प्रदान गर्ने कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन बापत पाएको एक अङ्क घटाइनेछ। अब उपविनियम 23 खारेज छ। अर्को उपविनियम 24, कार्य सम्पादन मूल्याङ्कन बापत अङ्क गणना गर्दा बढुवा हुन जति वर्षको कार्य सम्पादन मूल्याङ्कन आवश्यक पर्ने हो पछिल्लो त्यति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापत प्राप्त गरेको अङ्कको औसत अङ्क निकाली गणना गरिनेछ। उपविनियम 25 पनि खारेज छ। अर्को छ उपविनियम 26, कार्य सम्पादन मूल्याङ्कन फारमको अङ्क गणना गर्दा आर्थिक वर्षको हिसाबले गणना गर्नुपर्नेछ। एक आर्थिक वर्ष नपुगेका कार्य सम्पादन मूल्याङ्कनको अङ्क गणना गर्दा दामासाहीले गरिनेछ। तर फरक फरक कार्यालयमा भए पनि एक आर्थिक वर्ष पूरा कार्य गरेका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन बापत अङ्क गणना गरिनेछ। उपविनियम 27 मा अदालतको निर्णयबाट पुनर्बहाली हुने कर्मचारीलाई अवकाश अवधिको र अध्ययन वा तालिममा गएका कर्मचारीको अध्ययन वा तालिममा गएको अवधिको कार्य सम्पादन मूल्याङ्कन बापत क्रमशः अवकाश हुनु अघि र अध्ययन वा तालिममा जानुभन्दा तत्काल अघिको वर्षमा जति अङ्क पाएको छ त्यति नै अङ्क दिइनेछ। अर्को छ उपविनियम 28, असाधारण बिदामा बसेको कर्मचारी कार्य सम्पादन मूल्याङ्कन अङ्क गणना गर्दा एक आर्थिक वर्षमा जति अवधि असाधारण बिदा बसेको हो सो अवधिको लागि निजको उक्त आर्थिक वर्षको प्राप्त अङ्कबाट दामासाहीले काटा गरी अङ्क गणना गरिनेछ। त्यस्तै अर्को छ विनियम 60, कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरू। यसको विनियम 1 मा छ, प्राधिकरणका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने क्रममा सो पर्यवेक्षकले देखाएको आधारमा मूल्याङ्कन गर्नुपर्नेछ। अब के के छ त्यो खण्ड कमा छ, बिदा स्वीकृत नगराई वा बिदाको आवेदन नदिई लगातार 30 दिनभन्दा बढी अनुपस्थित भएको कर्मचारीलाई अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने। खण्ड खमा छ, नसिहत पाएको वा ग्रेड रोका वा बढुवा रोका सजाय पाएको कर्मचारीलाई सो सजाय पाएको वर्षमा कामको समग्र गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने। खण्ड गमा छ, कुनै कर्मचारीलाई आफूले लिएको पेसकी रकम काबु बाहिरको परिस्थिति परेको भनी प्राधिकरणबाट प्रमाणित गराएको अवस्थामा बाहेक अरू अवस्थामा म्यादभित्र पछ्यौटा नगराएको भएमा कामको समग्र गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने। मुख्य प्रशासकीय अधिकृत बाहेकका पदमा कार्यरत कर्मचारीले गर्नुपर्ने कामको लक्ष्यको 50% पूरा गर्न नसक्ने त्यस्तो कर्मचारीको मूल्याङ्कनमा कामको समग्र गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने। तर त्यसरी तोकेको लक्ष्य सम्बन्धित कर्मचारीको कारणले नभई अन्य कारणले पूरा हुन नसकेमा अङ्क घटाइने छैन। खण्ड अङ्गमा कुनै कर्मचारीले अनुशासनहीन काम गरेको प्रमाणित भएमा कामको समग्र गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तरका अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने। खण्ड च मा म्यादभित्र कार्य सम्पादन मूल्याङ्कन फारम नभर्ने र म्यादभित्र कार्य सम्पादन मूल्याङ्कन नगर्ने कर्मचारीलाई कामको समग्र गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने। त्यस्तै अर्को उपविनियम 2 छ। उपविनियम 1 बमोजिमका कारण विद्यमान हुँदाहुँदै सो बमोजिमको अङ्क नघटाएको देखिएमा त्यस्ता मूल्याङ्कनकर्ताको कार्य सम्पादन मूल्याङ्कनमा पाएको कुल अङ्कमा एक अङ्क घटाइनेछ। त्यस्तै उपविनियम 3 मा छ। उपविनियम 1 बमोजिम अङ्क घटाउनु पर्ने भएमा सोको स्पष्ट कारण उल्लेख गर्नुपर्नेछ। अर्को विनियम 61 छ, ज्येष्ठताको मूल्याङ्कन। यसको उपविनियम 1 मा कर्मचारीलाई हाल बहाल रहेको तहमा काम गरेको प्रत्येक वर्षको निमित्त 3 अङ्कको दरले बढीमा 30 अङ्क दिइनेछ। त्यस्तै उपविनियम 2 मा ज्येष्ठता बापत अङ्क गणना गर्दा एक वर्षभन्दा चानबुन महिना वा दिनको लागि दमासाहीको हिसाबले अङ्क दिइने छैन। घायल भएको वा असाधारण बिदामा बसेको अवधिको अङ्क दिइने छैन। त्यस्तै अर्को विनियम छ 62, शैक्षिक योग्यता र तालिमको मूल्याङ्कन। यसको उपविनियम 1 मा कार्यक्षमता मूल्याङ्कन बढुवाको लागि शैक्षिक योग्यता बापत दिने अङ्क देहाय बमोजिम हुनेछ। अब यसको छ शैक्षिक योग्यता उपाधि या पाउने हक पाउने अङ्क। कमा छ अनुसूची सूची 7 बमोजिम बढुवाका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत 9 अङ्क पाउँछ। त्यस्तै अर्को छ न्यूनतम शैक्षिक योग्यता भन्दा माथिको सम्बन्धित विषयको कुनै एक अतिरिक्त शैक्षिक योग्यता बापत 3 अङ्क पाउनेछ। तर अब खण्ड क छ, विभिन्न शिक्षण संस्थामा प्रमाणपत्र तह वा सो सरहबाट सिधै स्नातकोत्तर तह 5 वर्षे एमएससी इन्जिनियरिङ डिप्लोमा थेसिस सहितको उपाधि हासिल गरेको शैक्षिक योग्यतालाई कार्यक्षमता मूल्याङ्कन बढुवामा शैक्षिक योग्यताको अङ्क दिँदा स्नातक तहको न्यूनतम शैक्षिक योग्यता बापत पाउने अङ्क र न्यूनतम योग्यता भन्दा माथिको सम्बन्धित विषयको कुनै एक शैक्षिक उपाधि बापतको अङ्क दुवै तहको लागि दिइनेछ। खण्ड खमा छ प्रवेशिका परीक्षा वा सो सरह उत्तीर्ण भन्दा मुनिको शैक्षिक योग्यताको हकमा शैक्षिक योग्यता बापतको अङ्क प्रदान गरिने छैन। खण्ड गमा शैक्षिक योग्यताको प्रतिलिपि पेश नगर्ने कर्मचारीलाई शैक्षिक योग्यता बापत कुनै अङ्क प्राप्त गरिने छैन। घमा छ सम्बन्धित विषयमा न्यूनतम योग्यता नभई माथिल्लो योग्यता सम्बन्धित विषयमा भएमा त्यसलाई न्यूनतम योग्यता पुगेको मानिनेछ। त्यस्तो योग्यता बापत न्यूनतम र माथिल्लो शैक्षिक योग्यता बापत दुवै अङ्क प्रदान गरिनेछ। खण्ड ङमा छ अधिकृत स्तर तह 7 को पदमा कार्यक्षमता मूल्याङ्कनद्वारा बढुवा हुनको लागि सम्बन्धित विषयमा स्नातक नभई न्यूनतम शैक्षिक योग्यता बापत कुनै अङ्क दिइने छैन। त्यस्तै उपविनियम 2 मा छ तालिम बापत अङ्क प्रदान गर्दा सेवासँग सम्बन्धित विषयको कम्तीमा 30 कार्यदिन वा सोभन्दा बढी अवधिको प्राधिकरणबाट मनोनयन भई लिएको सेवाकालीन तालिम बापत प्रथम श्रेणीका निमित्त 3 अङ्क, द्वितीय श्रेणीका निमित्त 2 अङ्क र तृतीय श्रेणीका निम्ति 1 अङ्क प्रदान गरिनेछ। त्यस्तै उपविनियम 3 मा तालिमको अङ्क गणना गर्दा जुन तहमा छँदा तालिम लिएको हो सो अङ्क सोही तहका लागि मात्र मान्य हुनेछ।
भौगोलिक आधारमा वर्गीकृत, यो भनेको विनियम 63 मा छ, भौगोलिक आधारमा वर्गीकृत क्षेत्रमा काम गरेको मूल्याङ्कन। अब यसको उपविनियम 1 मा छ, भौगोलिक आधारमा वर्गीकृत क्षेत्रमा काम गरे बापत अङ्क दिँदा अनुसूची 14 मा उल्लेख भए बमोजिम क, ख, ग, घ र अङ्ग वर्गमा वर्गीकरण गरी देखाए बमोजिम अङ्क दिइनेछ। क वर्गमा काम गरेको प्रत्येक वर्षको लागि 3 अङ्क, ख वर्गमा काम गरेको प्रत्येक वर्षको लागि 2.75 अङ्क, त्यस्तै ग वर्गमा काम गरेको प्रत्येक वर्षको लागि 2.50 अङ्क, घ वर्गमा काम गरेको प्रत्येक वर्षको लागि 2.25 अङ्क र अङ्ग वर्गमा काम गरेको प्रत्येक वर्षको लागि 2 अङ्क। उपविनियम 2 मा हाल बहाल रहेको तहमा वर्गीकृत क्षेत्रमा 233 दिन रुजु हाजिर रही काम गरेमा मात्र सो भौगोलिक क्षेत्रमा काम गरे बापतको अङ्क गणना गरिनेछ। योभन्दा कम अवधिको लागि अङ्ग वर्गमा काम गरेको अङ्क प्रदान गरिने छैन। सो अवधिभन्दा बढी अवधिको दामासाहीले अङ्क दिइने छैन। अब स्पष्टीकरणमा छ, यस विनियमको प्रयोजनको लागि रुजु हाजिर भन्नाले हाजिर भएको सार्वजनिक बिदा, क्रिया बिदा, प्रसौती बिदा, भैपरि आउने तथा पर्व बिदा र कार्यक्षेत्रभित्रको काज अवधि सम्झनुपर्छ र सो बाहेकका बिदा, काज तथा तालिम अवधिलाई रुजु हाजिर मानिने छैन। उपविनियम 3 मा छ, वर्गीकृत क्षेत्रमा काम गरेको अवधिको गणना गर्दा एक भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा जिम्मेवारी तोकिवा सरुवा भएपछि दिइने रवाना पत्रको आधारमा गरिनेछ। रवाना पत्र पेश नगर्ने कर्मचारीलाई त्यस अवधिको न्यूनतम अङ्क पाउने वर्गीकृत क्षेत्रको अङ्क दिइने छैन। नयाँ नियुक्ति हुने कर्मचारीलाई नियुक्ति पत्रको आधारमा हाजिर भएको मितिदेखि वर्गीकृत क्षेत्रको अङ्क दिइनेछ। अदालतको अब उपविनियम 4 मा छ, अदालतको फैसलाबाट पुनर्बहाली हुने कर्मचारीलाई अवकाश अवधिको र तलबी अध्ययनको बिदामा बसेको कर्मचारीलाई अध्ययन अवधिको भौगोलिक क्षेत्र बापत अङ्क दिनुपर्दा न्यूनतम अङ्क पाउने भौगोलिक क्षेत्रको अङ्क दिइनेछ। त्यस्तै उपविनियम 5 मा विनियम 75 को उपविनियम 7 को अवस्था बाहेक असाधारण बिदा बसेको अवधिको वर्गीकृत क्षेत्र बापतको अङ्क दिइने छैन। त्यस्तै अर्को छ 63 को विनियम 63 को क, बढुवाको शर्तमा परिवर्तन। विनियम 15 को उपविनियम 1 र विनियम 53, 54, 57, 58, 59, 61, 62 र 63 को व्यवस्था चौथो संशोधन स्वीकृत भएको मितिले एक वर्षपछि मात्र लागू हुनेछ। उल्लेखित विनियमको व्यवस्था लागू नहुँदासम्म सोसँग सम्बन्धित प्रावधानहरू साबिकको विनियमावली अनुसार रहनेछ। त्यस्तै विनियम 64 छ, बढुवाको योग्यता क्रम सूची प्रकाशन। अब यसको उपविनियम 1 मा छ, बढुवाको लागि सम्भाव्य उम्मेदवारको कार्यक्षमताको सबै आधारको मूल्याङ्कन भएपछि बढुवा हुने उम्मेदवारको योग्यता क्रम सूची सम्बन्धित सबैको जानकारीका प्राप्त अङ्क सहितको नामावली प्रकाशन गरिनेछ। उपविनियम 2 मा छ, उपविनियम 1 बमोजिम बढुवा नामावली प्रकाशित भएपछि कुनै उम्मेदवारले आफूले पाएको अङ्क हेर्न चाहेमा निजको कार्य सम्पादन मूल्याङ्कन बापत अङ्क बाहेक अन्य आधारहरू बापतको अङ्क हेर्न दिनुपर्नेछ। त्यस्तै अर्को छ विनियम 65, बढुवा सिफारिस उपरको उजुरी। यसको उपविनियम 1 मा विनियम 57 र 64 बमोजिम पदपूर्ति समितिले प्रकाशन गरेको नामावलीमा स्थान नपाई चित्त नबुझ्ने उम्मेदवारले त्यस्तो सूची प्रकाशित भएको मितिले 15 दिनभित्र आफ्नो आधार प्रमाण खुलाई विनियम 155 बमोजिमको पुनरावलोकन समितिमा निवेदन दिन सक्नेछ। त्यस्तै उपविनियम 2 मा छ, उपविनियम 1 बमोजिम कुनै निवेदन परेमा पुनरावलोकन समितिले सो सम्बन्धमा जाँचबुझ गरी निवेदन दिने म्याद सकिएको मितिले सामान्यतया 30 दिनभित्र पहिलो प्रकाशित नामावली कायम राख्ने वा त्यस्तो नामावलीमा संशोधन गर्नु पर्ने भए आधार र कारण खोली संशोधित नामावली प्रकाशन गर्ने निर्णय गर्नुपर्नेछ। उपविनियम 3 मा उपविनियम 2 बमोजिम जाँचबुझ गर्दा जानीजानी त्रुटिपूर्ण कार्य गर्ने गराउने कर्मचारीलाई पुनरावलोकन समितिले चेतावनी दिन सक्नेछ। त्यस्तै अर्को छ विनियम 66 बढुवा मिति र बढुवा नियुक्ति। अब यसको उपविनियम 1 मा छ, विनियम 57 र 64 बमोजिम बढुवा नामावली प्रकाशन भएपछि सो नामावली उप तोकिएको म्यादभित्र उजुरी नपरेमा उजुरी दिने म्याद नाघेको भोलिपल्टको मितिबाट बढुवा हुने तहको ज्येष्ठता कायम हुने गरी नियुक्ति दिनुपर्नेछ। उपविनियम 2 मा छ, विनियम 65 बमोजिम बढुवा सिफारिस उप उजुरी परेमा देहाय बमोजिम अनुसार ज्येष्ठता मिति कायम गरी नियुक्ति दिनुपर्नेछ। अब उपविनियम 2 को खण्ड क मा प्रकाशित बढुवा नामावलीमा संशोधन भएमा संशोधित नामावली प्रकाशित गर्ने निर्णय भएको मितिदेखि वा खण्ड ख मा उजुरी खारेज भएमा पहिलाकै बढुवा सिफारिस कायम भएका उजुरी दिने म्याद नाघेको भोलिपल्टको मितिबाट। अर्को छ विनियम 67 बढुवा सम्बन्धी विशेष व्यवस्था। यसको उपविनियम 1 मा छ, यस विनियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि तहविहीन तह 3 देखि तह 11 सम्म एउटै तहमा कम्तीमा 12 वर्षसम्म बहाल रहेको कर्मचारीलाई विनियम 98 बमोजिम अनिवार्य अवकाश हुनुभन्दा एक महिना अगाडिबाट लागू हुने गरी एक तह माथिको पदमा बढुवा गरिनेछ। यस विनियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि तहविहीन तह 3 देखि 11 सम्म एउटै तहमा कम्तीमा 12 सम्म बहाल कर्मचारीले विनियम 100 बमोजिम स्वैच्छिक अवकाश लिन निवेदन दिएमा निजलाई एक तह माथिको पदमा बढुवा गरी अवकाश दिइनेछ। त्यस्तै विनियम 3 मा उपविनियम 1 र 2 बमोजिम बढुवा गर्नका लागि स्वतः पद सिर्जना हुनेछ र त्यस्तो कर्मचारी सेवाबाट अवकाश भएपछि सो पद स्वतः खारेज हुनेछ। अर्को विनियम 4 छ, यस विनियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि एउटै तहमा कम्तीमा 12 वर्ष सेवा अवधि पूरा भएको कुनै कर्मचारीको मृत्यु भएमा त्यस्तो कर्मचारीको परिवारलाई एक तह माथिको पदको उपदान र निवृत्ति भरण लगायतका अन्य सुविधा प्रदान गरिनेछ। अर्को उपविनियम 5 मा छ, यस विनियमावलीमा अन्यत्र जुनसुकै कुरा उल्लेख भए तापनि विनियम 57 र 64 बमोजिम बढुवा सिफारिस भई विनियम 65 को उपविनियम 2 बमोजिम बढुवा यथावत कायम भएको कर्मचारी हाजिर नहुँदै अनिवार्य अवकाश वा मृत्यु भएमा बढुवा सिफारिस उप उजुरी पर्ने म्याद सकिएको भोलिपल्टको मितिबाटै बढुवा भएको मानी यस विनियमावलीमा अनुसारको रकम लगायतका सुविधा भुक्तानी दिइनेछ। अब आजको भिडियोमा यतिकै। अब अर्को टपिक लिएर म अर्को भिडियोमा आउँछु।